चीनले जहिले पनि एकनासको व्यवहार गर्दै आइरहेको छ। त्यही भएर नेपालका नेताहरूले पनि चीनलाई अल वेदर फ्रेन्ड भनिएको हो, भनिरहनु भएको छ, भन्दै आउनुभएको छ। र उसको अहिले नेपालमा सरकारी स्तरमा हेर्नुहुन्छ भने झन्डै आधा सहयोग चीनको छ। चीनले नेपाललाई महत्त्व दिएको या नेपालले चीनलाई महत्त्व दिएको भन्दा पनि चीनको नीति अहिले पछिल्लो समय आफ्ना छिमेकीहरूलाई महत्त्व दिने जुन नीति छ त्यसै अन्तर्गत नेपालले पनि महत्त्व पाएको हो। हामी यही दुईटा नाकालाई पनि व्यवस्थित गर्न सक्दैनौँ। हिजो प्रधानमन्त्रीज्यू जाँदा तेल ल्याउने कुरा गर्नुभयो, आज उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुनुहुन्छ, तेलको त नामै लिनु हुँदैन, कुनै मन्त्रीहरूले लिनु हुँदैन। अनि उहाँले भनिदिनुहुन्छ कि त्यताबाट ल्याउनलाई अप्ठ्यारो छ। के कारणले अप्ठ्यारो छ, के व्यवधान छ, त्यो स्पष्ट गर्नु पर्यो नि। संसदमा हेर्नुहोस्, बोल्दैन, देशका कुरामा बोल्दैन, विकासका कुरामा बोल्दैन, सरकारले त्यो ठुलो प्रोजेक्ट ल्याओस्, यो काम गर्नुपर्छ भनेर बोल्दैन, उद्योग धन्दा त्यहाँ गरौँ बोल्दैन। तर यहाँ केमा सहमति छ? कसरी युवाहरूलाई विदेश पठाउने। हाम्रो सरकारमा रहेका नेताहरूले के गर्नुहुन्छ कि अब अर्थतन्त्र धराशायी हुँदैछ, अब धेरै थेग्न सक्ने स्थिति छैन, अब फलानुले अनुदान दियो, भोलि अनुदान दिएन भने के हुन्छ, भोलि नाकाबन्दी लाग्यो भने के हुन्छ? हिजो एउटा देशले नाकाबन्दी लगायो, भोलि दुइटै देशले नाकाबन्दी लगायो भने के हुन्छ? यो पहिलो घटना होला सायद कि कुनै देशको मान्छेले यहाँ अपराध गरेको अभियोगमा समातिँदा त्यो देशले यसलाई कडा कारबाही गर्नुहोस् भनेको। यो एउटा अर्को राम्रो पक्ष पनि हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपालमा यति बेला चीनका विदेश मन्त्री भ्रमणमा हुनुहुन्छ। आज हामी खास गरी विश्लेषक हुनुहुन्छ उहाँ र परराष्ट्र मामिलाका जानकार पनि हुनुहुन्छ प्रेम सागर पौडेल। उहाँसँग यिनै विषयवस्तु बारेमा नेपाल चीनको सम्बन्ध, भएका सम्झौताहरूको कार्यान्वयन र यो भ्रमणसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
यति बेला नेपालमा चिनिया विदेश मन्त्री निकै फुर्सद नै मिलाएर उहाँ आउनुभएको छ। 3 दिनको औपचारिक भ्रमणको क्रममा हुनुहुन्छ। विभिन्न समाचारहरू के आइरहेका छन् भने चीनसँगका सम्झौताहरू कार्यान्वयन पनि हुँदैनन् भन्ने आइरहेका छन्। तर यसो हेर्दाखेरि उहाँको समय त्यो व्यवस्थापन हेर्दाखेरि अलि बढी नेपाललाई प्रायोरिटी दिन खोजेको हो कि जस्तो देखिन्छ। नेपाललाई चीनले अलिक बढी प्रायोरिटीमा राखेर यति बेला अगाडि बढ्न खोजेको हो।
ठ्याक्कै नेपाललाई मात्रै प्रायोरिटी दिएको भनेर भन्न सकिँदैन। पहिला चीनको नीति अलि फरक थियो र अहिले चीनले आफ्ना छिमेकीहरूसँगको सम्बन्धलाई अलि बढी महत्त्व दिएको छ। किनभने राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ कि हामी मात्र समृद्ध भएर हुँदैन, हाम्रा छिमेकीहरू पनि सँगसँगै समृद्ध भएपछि मात्र सही अर्थमा समृद्ध भएको ठहरिन्छ भन्नुभएको छ। त्यस अर्थले पनि नेपाल चीनको छिमेकी देश हो र उसले महत्त्व पाउनु स्वाभाविक नै हो। यसलाई अन्यथा लिनु मलाई चाहिँ त्यति ठिक लाग्दैन।
होइन, जस्तो हिजो जति बेला चिनिया विदेश मन्त्री आउनुभयो उहाँलाई स्वागत गर्न नेपालको राज्यमन्त्री नै पुग्नु भएको थियो।
हजुर हजुर,
जबकि अब छिमेकीहरूमा यसभन्दा अगाडि भारतीय विदेश मन्त्री पनि नेपाल आउनुभएको थियो, त्यति बेला परराष्ट्र मन्त्रालयका सचिव जानुभएको थियो। यो हिसाबले हेर्दाखेरि नेपालले अलि बढी अब यति बेला चाहिँ नेपालले पनि चीनलाई प्राथमिकता राखेको हो कि जस्तो पनि देखिन्छ नि।
त्यो यस्तो होला, द्विपक्षीय सम्बन्धको आधारमा यस्तो भएको होला। चीनले पनि जहिले नेपाललाई सहअस्तित्व, समानताको हिसाबले नै व्यवहार गर्दै आइरहेको छ। हाम्रा नेताहरू चीनमा जानु हुँदाखेरि त्यही किसिमकै उच्च स्तरीय सम्मान र स्वागत प्रदान गरिरहेको छ। त्यसैलाई बुझेरै नेपालले यो गरेको हुनुपर्छ। यसलाई अर्को देशसँग जोड्ने या यो किन फरक भयो भनेर हामीले त्यसरी हेर्नु चाहिँ राम्रो होइन।
म अर्को प्रसङ्गमा जान चाहन्छु।
यस अर्थमा पनि मिल्दैन।
हजुर, त्यो पनि ठिकै हो, किनभने दुई देशबीचको सम्बन्ध सहअस्तित्वका आधारमा अगाडि बढ्नुपर्छ भन्ने यहाँको तर्क आयो।
हजुर।
नेपालको विकासमा अब यहाँ लामो समय चीन मामिला सम्बन्धी यहाँलाई जानकारी पनि छ, यहाँ करिब 33 वर्ष अध्यक्ष पनि रहनुभयो यो नेपाल चीन पारस्परिक उसमा।
हजुर।
नेपालको विकासमा चीनको भूमिकालाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
हो, नेपालले जहिले पनि सरकारलाई नै सहयोग गरिरहेको छ, चाहे त्यो चीन विरोधी सरकार होस्, चीनलाई मन नपराउने सरकार होस् या जस्तोसुकै अवस्थामा को सरकार होस्, चीनले जहिले पनि एकनासको व्यवहार गर्दै आइरहेको छ। त्यही भएर नेपालका नेताहरूले पनि चीनलाई अल वेदर फ्रेन्ड भनिएको हो, भनिरहनु भएको छ, भन्दै आउनुभएको छ। र उसको अहिले नेपालमा सरकारी स्तरमा हेर्नुहुन्छ भने झन्डै आधा सहयोग चीनको छ हाम्रो नेपालमा। 145वटा भन्दा बढी देशको सहयोग नेपालमा हेर्नुहुन्छ भने त्यसमा पनि चीनको 40% भन्दा बढी सहयोग चीनको एक्लैको छ।
अब चीनबाट नेपालमा पहिलाको भन्दा अलिक बढी फ्लेक्सिबिलिटी पनि देखिन्छ,
हजुर हजुर
एक कम्युनिस्ट राष्ट्रको हिसाबभन्दा अलिक बाहिर रहेर चिनिया पर्यटकहरू पनि प्रशस्तै नेपालमा पनि आइरहेको देखिन्छ।
हजुर।
यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
अनि यो राम्रो हो। अब नेपाल अहिले चिनिया पर्यटकहरूको गन्तव्य क्षेत्र बन्दैछ। हामीले त्यसलाई अझ व्यवस्थित गर्न सकिरहेका छैनौँ। कतिपय हाम्रा कमजोरीहरू पनि छन्, त्यो अव्यवस्था पनि देखिन्छ। कतिपय ठाउँमा फेरि चीनलाई मन नपराउने मानिसहरू पनि जिम्मेवार पदमा रहेका कारणले पनि त्यसले असर गरेको देखिन्छ। एउटा मात्र कारण चाहिँ छैन, तर पनि चीनले नेपालको विकासको लागि सहयोग पुर्याउनलाई उसले आफ्ना नागरिकहरूलाई नेपाल एउटा सुरक्षित क्षेत्र हो, एउटा सुरक्षित गन्तव्य हो, नजिकको पनि छ र हामी त्यहाँ जानुपर्छ, हामीले त्यहाँ पैसा खर्च गर्दा त्यहाँको आर्थिक अवस्था सुध्रिन्छ भनेर एउटा राम्रो सकारात्मक प्रचार प्रसार पनि गरिरहेको छ। नेपालको विषयमा चीनका विभिन्न सरकारी, गैर सरकारी या निजी क्षेत्रबाट पनि नेपालको पर्यटनको प्रवर्धन गर्नलाई, प्रचार प्रसार गर्नलाई त्यहाँ भूमिका खेलिएको अवस्था छ। तर त्यही अनुपातमा नेपालले चाहे जतिसुकै ठुला कुरा गरे पनि, पर्यटन बोर्डले करोडौँ रुपियाँ खर्च गरेर मानिसहरू पठाए पनि त्यसको प्रतिफल के त? नेपाल पर्यटन बोर्डको पैसा खर्च गराइबाट, प्रचार प्रसारको शैलीबाट कति पर्यटक तान्न सक्यो त? त्यो देखिएको छैन। हामीहरू त्यस मामलामा कमजोर छौँ। बढी प्रचार गर्ने तर त्यसको प्रतिफल के आइरहेको छ त्यतिर ध्यान नदिने, यो काम भइरहेको छ। र नेपाललाई चीनले जति महत्त्व दिइरहेको छ यसलाई हामीले सदुपयोग गर्नुपर्छ, यो मौकालाई हामीले क्यास गर्नुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ।
नेपाललाई चीनले अहिले जुन हिसाबले महत्त्व दिइरहेको छ, अब केही समयपछि चिनिया राष्ट्रपति पनि आउनुहुने भन्ने लगभग तय हुँदै गइरहेको भन्ने कुराहरू आएको छ। यो हिसाबले हेर्दा नेपालले पनि आगामी दिनमा विकासका लागि चीनलाई उत्तिकै महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने यहाँको तर्क।
यसलाई अलिकति फरक तरिकाले बुझ्नु राम्रो होला भन्ने मलाई लाग्छ। चीनले नेपाललाई महत्त्व दिएको या नेपालले चीनलाई महत्त्व दिएको भन्दा पनि चीनको नीति अहिले पछिल्लो समय आफ्ना छिमेकीहरूलाई महत्त्व दिने जुन नीति छ त्यसै अन्तर्गत नेपालले पनि महत्त्व पाएको हो। हामीले यदि चीनले नेपाललाई महत्त्व दियो भन्यौँ भने त्यसको अलिकति भिन्नै अर्थ लाग्न सक्छ। हामीले त्यसरी बुझ्नु त्यति उपयुक्त होइन, त्यो सही हुँदैन। हामीले सही तरिकाले जब बुझ्न सक्दैनौँ त्यसपछि पनि त्यसले असर पार्छ। हामी एउटा कुरामा सचेत के हुनुपर्छ भने चीनले अर्को देशको आन्तरिक मामिलामा अहस्तक्षेपको नीति लिएको छ। महत्त्व दिँदाखेरि त्यस कुरालाई प्रभाव पारेको जस्तो पनि सन्देश जान सक्छ। हामी मिडियाको क्षेत्रमा रहेका मानिसहरूले पनि यो कुरालाई सही रूपले सम्प्रेषण गर्यौँ भने त्यसले नेपाल चीन बीचको सम्बन्धलाई सही अर्थमा नयाँ गति दिन सक्छ र हामीहरू बीचको सम्बन्धमा हार्दिकता उत्पन्न गराउन सक्छ, त्यो भूमिका खेल्न सक्छ, मलाई त्यस्तो लाग्छ। तर नेपालले साँच्चै नै यो नेपालको लागि अवसर हो, किनभने चीनले दुईवटा कारणले यो क्षेत्रमा आफ्नो गतिविधिहरू बढाइरहेको देखिन्छ। एउटा कारण छिमेकीहरू सँगसँगै बढ्ने नीति भइहाल्यो, जो मैले भनिसकेँ। अर्को कारण उसले क्षेत्रीय स्थिरताको पक्षमा अर्थात् पूर्वीय सभ्यतालाई उसले महत्त्व दिएर अगाडि बढाइरहेको छ। सी जिनपिङले नै भनिसक्नु भएको छ, अमेरिकाको उहाँको भ्रमणकै बेला भन्नुभयो कि अबको समय भनेको सभ्यताको लडाइँको समय हो र यसमा पूर्वीय सभ्यताले जित्नेछ मैले भन्नुभएको छ। र हामी पूर्वीय सभ्यताका अनुयायीहरू हौँ। कतिपय विद्वानहरूले नेपाल त त्यसको जननी नै हो भन्नुभएको छ। यस कारणले पनि हाम्रो झन बढी जिम्मेवारी छ यस कुरालाई हातेमालो गरेर समर्थन गरेर अगाडि बढ्नको लागि।
चीनले यति धेरै प्राथमिकता राख्दै गर्दाखेरि अब विभिन्न सञ्चार माध्यममा आज पनि समाचारहरू आएका छन्, चीनसँग जे जति सम्झौताहरू भएका छन् ती कार्यान्वयन चाहिँ हुँदैनन्, सम्झौता मात्रै हुन्छन् भन्ने आरोपहरू पनि छन् नि।
हजुर, हो, यो सत्य हो। यसमा दुईवटा कारण प्रमुख छन्। एउटा कारण कतिपय शक्तिहरू र कतिपय व्यक्तिहरू चीनसँगको सम्बन्ध हार्दिकतापूर्ण नहोस्, फलदायी नहोस् र एउटा डिस्टेन्स मेन्टेन गरिराख्न सकियो भने त्यहाँ खेल्न पाइन्छ भन्ने छ एउटा। अर्को कारण के छ भने बाहिरबाट जो नेपाल विरोधी शक्तिबाट इन्फ्लुएन्स भएर व्यक्तिगत स्वार्थ र लाभ हानिमा लागेर त्यस्ता व्यक्तिहरू जो महत्त्वपूर्ण पदमा पुग्छन् उनीहरूले त्यसलाई बढाउन नचाहिरहेको देखिन्छ। दुईवटा कारण यो प्रमुख छ जसले गर्दा नेपाल र चीन बीचको सम्बन्ध पछिल्लो समय अलिकति रोकिएको जस्तो, राष्ट्रपतिले गएर पनि बोल्ने, कमिटमेन्ट गर्ने, प्रधानमन्त्रीले गएर कमिटमेन्ट गर्ने, महत्त्वपूर्ण मन्त्रीहरूले या नेताहरूले कमिटमेन्ट गर्ने, तर त्यो कार्यान्वयन नहुने, बोल्दा चाहिँ भनिरहने तर व्यवहारमा नदेखिने यस्तो भएको छ।
त्यो कार्यान्वयनमा चाहिँ हजुर,
तर नेपाल चीन सम्बन्ध धेरै लामो छ। हेर्नुहोस्, हामी अहिले पछिल्लो समयकै नेपाल चीन सम्बन्ध हेर्नुहुन्छ भने 1792मै नेपाल चीन बेत्रावती सन्धि भएको छ। त्यो एउटा यस्तो सन्धि हो कि विश्वमै नेपाल र चीन बीचको सम्बन्ध अनुकरणीय छ, विशेष छ, त्यो कसैसँग तुलना गर्न योग्य छैन। तर हामी त्यो कुरालाई लत्याएर हामी अर्कोतिर दौडिरहेका छौँ। हामीले हाम्रो धरातलीय यथार्थता के हो, हाम्रो सम्बन्ध कहिलेदेखिको हो, कुन किसिमको हामी इतिहासदेखि सम्बन्धमा बाँधिएका छौँ या कमिटमेन्टेड छौँ, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। यदि हामी त्यो बिर्स्यौँ भने जग बिनाको घर जस्तो हुन्छ अनि त्यो सम्बन्ध त दिगो हुँदैन, फलदायी हुँदैन, प्रचारात्मक मात्र हुन्छ। जब हामी दुई देशको सम्बन्धलाई प्रचारात्मक रूपले मात्र प्रयोग गर्छौँ त्यति बेला त्यसले सही नतिजा दिन सक्दैन अनि त्यहाँ अविश्वास पैदा हुन्छ, अन्य किसिमका समस्याहरू देखिन्छ।
जस्तो यहाँले अघि भन्नुभयो राष्ट्रपति पनि जाने, प्रधानमन्त्री पनि जाने, सम्झौताहरू गर्ने, तर त्यसको कार्यान्वयनमा व्यवधान भइरहेको प्रसङ्ग हामीले गरिराख्दाखेरि त्यसमा ब्युरोक्रेसी बाधक भएको हो त्यसो भए ती सम्झौताहरू कार्यान्वयनको लागि?
हजुर, हो, एउटा त्यो पनि देखिन्छ, किनभने हामीहरूको कार्यान्वयनको पक्ष अलि जटिल देखियो। हामीले समय सापेक्ष सुधार गरेर अगाडि बढ्न सकेनौँ। अर्थात् समयको आवश्यकतालाई या जनचाहनालाई या देशको आवश्यकतालाई सम्बोधन गर्ने किसिमको हामीले नीति बनाउन सकेनौँ। हामी त्यहीँनिर चुकिरहेका छौँ। जतिसुकै परिवर्तन भयो भने पनि, जोसुकै प्रधानमन्त्री राष्ट्रपति भए पनि त्यो राष्ट्रपतिले प्रधानमन्त्रीले व्यक्तिगत रूपमा काम गर्ने होइन, उहाँहरूले सिस्टमलाई नै पालना गर्नुपर्छ। अब त्यो सिस्टमले जब एड्रेस गर्न सक्दैन समयको आवश्यकतालाई, त्यति बेला हामी चुक्छौँ। त्यो चीनसँगको सम्बन्ध मात्र होइन, विश्वसँगको सम्बन्ध होस् या हाम्रो आन्तरिक अवस्थालाई कसरी अगाडि बढाउने भन्नेमा होस्, हामी यहाँ चुकिरहेका छौँ। हामीले भन्दा चाहिँ भनिरहेका छौँ सुधार गरेर जानुपर्छ, तर सही अर्थबाट साँच्चै भन्नुहुन्छ भने मोदीले भन्नुभयो जस्तो ऋषि मनले, अर्थात् स्वार्थरहित निस्वार्थ भएर प्राकृतिक रूपले देशलाई सर्वोपरि ठानेर हामीले नीति बनाउन चाहिरहेको, सकिरहेको देखिएको छैन।
त्यसमा नेपाली पक्षतिरको अर्थात् नेपाली कर्मचारी तन्त्र मात्रै त्यस्तो किसिमको बाधक अथवा भनौँ न ती भएका सम्झौताहरू कार्यान्वयनमा लैजाने अथवा दुवै मुलुकलाई समृद्ध बनाउने, कम्तीमा पनि नेपाललाई समृद्ध बनाउँदै लैजाने दिशामा जे जति सम्झौताहरू हुन्छन् त्यसलाई कार्यान्वयनमा लैजाने पार्टमा नेपाली मात्र बाधक भएका छन् कि चिनिया पक्ष पनि कर्मचारी तन्त्र चाहिँ त्यसभित्र अलिकति हाबी भएको छ?
यस्तो हुन्छ, पहिला हामीले देशको कुरा गर्नुपर्छ। हामीले हाम्रो देशको नीति निर्माण गर्ने हो। हाम्रो राजनीतिक दलहरूले कस्तो किसिमको व्यवस्था दिने हो, जनतालाई कसरी सुशासन दिने हो, देशलाई कसरी समृद्ध गर्ने हो, त्यो हाम्रो देशको नेताहरूले, राजनीतिक दलहरूले निर्णय गर्ने कुरा हो। त्यहाँ कर्मचारीलाई कुन किसिमको स्थान दिने हो, कस्तो किसिमको अधिकार दिने हो, जनताको भूमिका कस्तो किसिमको हुने हो, या अरू संरचनाहरू कसरी निर्माण गर्ने हो या निर्धारण गर्ने हो, त्यो राजनीतिक नेतृत्वले गर्नुपर्छ। त्यो राजनीतिक नेतृत्वले दृढ इच्छा शक्ति देखाउन सकेन। देशप्रतिको आफ्नो स्वार्थलाई सर्वोपरि बनाउन सकेन। यहीँनिर कमजोरी भइरहेको छ। अब विदेशीहरूको त उनीहरूको पनि आफ्नो स्वार्थ त हुन्छ नि, कि हामीहरूको प्रभाव बढोस्, हामीहरूको राम्रो किसिमको वातावरण बनोस्, सबैको हुन्छ। हामी एउटा छिमेकीले पनि त्यो अर्को छिमेकमा हाम्रो चाहिँ अलिकति प्रभाव बढोस् भन्ने त हुन्छ नि त। तर त्यसलाई कसरी एड्रेस गर्ने, कसरी म्यानेज गर्ने, त्यो त हाम्रो कुरा भयो नि। त्यही भएर हामीले विदेशीलाई भन्ने भन्दा यहाँको क्याबिनेटमा हाम्रो मन्त्रीहरू हुनुहुन्छ, सरकार हाम्रो पार्ट यहाँको राजनीतिक दलहरूले सञ्चालन गरिरहेका छन् भने अर्कालाई दोष दिने कुरा त यो राम्रो भएन नि, मलाई त्यस्तो लाग्छ।
अब अर्को प्रसङ्गमा जान चाहन्छु म। यो चीनले अगाडि सारेको BRI project
हजुर
यो नेपालको लागि यहाँको भनाइमा यहाँले योभन्दा अगाडि पनि भनिसक्नु भएको होला, आज फेरि एकपटक भनिदिन्न, अहिले चिनिया विदेश मन्त्री यहीँ भएको हिसाबमा हामीले कसरी यसबाट बढीभन्दा बढी फाइदा लिन सक्छौँ?
हजुर हजुर, निश्चित रूपले हामीले सक्छौँ। जस्तो अहिले चिनियाहरू बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत नेपाल हुँदै जान चाहिरहेका छन्। नेपालले त्यसमा सहभागिता जनाइसकेको छ, प्रतिबद्धता जनाइसकेको छ। यस मार्फत हामीले धेरै ठुला परियोजनाहरू पुरा गराउन सक्छौँ। चीन एउटा समृद्ध देश हो, ठुलो देश हो, हाम्रो छिमेकी हो। उसले सहअस्तित्व, समानता र विन विनको नीति लिएर अगाडि बढिरहेको अवस्थामा हामीले त्यसबाट फाइदा लिनेतिर योजना बनाउनु पर्छ। जस्तो रेलमार्गको कुरा आइरहेको छ, मानिसहरूले रेलमार्गलाई नराम्रो तरिकाले परिभाषित गरिरहेका छन्।
त्यो रेलमार्ग त अझै 8-10 वर्ष लाग्छ भन्ने छ।
होइन, यस्तो छ, हामीले अहिले सुरु गरेनौँ भने अनि त्यो 8-10 वर्षमा पनि त बन्दैन नि, होइन र? हामीले कुनै पनि कुरा अहिले गरेनौँ भने कसरी हामी अगाडि बढ्न सक्छौँ? जस्तो फ्री ट्रेड जोनको कुरा छ, हामीले चीनबाट सिक्न सक्छौँ। तङ सियाओफिङले सेन्चेनलाई चाहिँ खुला अर्थव्यवस्था अन्तर्गत गर्नुभयो, त्यहाँ विदेशी लगानी आयो, विदेशी प्रविधि भित्र्यो, जसले त्यहाँको अर्थतन्त्रमा ठुलो भूमिका खेल्यो। हामी सानो देश हौँला, हामीले दुईवटा फ्री ट्रेड जोन मात्र गरिदिउँ न, उत्तरमा एउटा, दक्षिणमा एउटा। त्यहाँ एकातिर चीनलाई लगानी गर्नलाई भनौँ, एकातिर इन्डियालाई भनौँ, उनीहरूको बिचमा कसले राम्रो गर्ने प्रतिस्पर्धा हुन्छ, अनि त्यहाँ रोजगारी क्रिएट हुन्छ। अहिले जति युवा शक्ति, युवा जनशक्ति विदेशमा छन्, अनि हामीले कहाँबाट उत्पादन गर्न सक्छौँ? कसरी हामीले देशलाई समृद्ध गर्न सक्छौँ? उनीहरूको रगत तातो हुँदासम्म, उनीहरूसँग जोस जाँगर हुँदासम्म बाहिरै उनीहरूले पसिना बगाउँछन् भने हाम्रो देशमा लगानी गर्ने कसले? अहिले उद्योग व्यवसाय छैन, लगानी छैन। हामी लगानी ल्याउने भन्छौँ तर नीति छैन। समस्या त्यहाँनिर छ नि। त्यहाँ त चिलले चल्लालाई छोप्ने मौका हेरे जस्तो विदेशी कुनै लगानीकर्ता आयो भने झम्टिने र उसलाई सिद्ध्याउने यो किसिमको नीति छ। त्यहाँ उसलाई सुरक्षित हुने वातावरण दिइएको छैन। हामीले यो गरेका छैनौँ नि। यो लगानी गर्यो भने यो किसिमको सुरक्षा हामी दिन्छौँ, यो किसिमको ग्यारेन्टी दिन्छौँ। लगानी गर्ने मान्छे नाफा खोज्छ नि, तर हामीले हाम्रो नाफा, हाम्रो हित केमा छ पहिला त्यो पहिचान गरौँ, त्यसपछि त्यस किसिमका लगानीकर्तालाई भित्र्याउँ।
यो लगानीको प्रसङ्गमा हजुर हजुर हजुर
अहिले पर्यटनकै कुरा गरौँ, म यहीँ जोड दिएँ। अब हामीले पर्यटन वर्ष 2020 आह्वान गरेका छौँ। अब हामी कहाँ अहिले भएको स्रोत साधन के हामीलाई भोलि 20 लाख पर्यटक आयो भने उनीहरूलाई व्यवस्था गर्न सक्ने छ? छैन। हामीसँग पर्याप्त होटल छैन, पर्याप्त यातायात छैन, हवाई जहाजहरू पर्याप्त छैनन्, एयरपोर्टहरूको क्षमता त्यो धान्न सक्ने छैन र हामीले त्यो पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्न सकिरहेका छैनौँ। हामीले फोहोर समेत व्यवस्थापन गर्न सकेका छैनौँ। यहीँनिरको नजिकैको बौद्धमा जाँदाखेरि समेत सर जान सक्ने बाटो छैन, दक्षिणकालीसम्म जाँदाखेरि राम्रो बाटो छैन। भने हामीले अरू टाढाको ठाउँमा के गरिरहेका छौँ? प्रचार मात्र गरेर हुन्छ? अहिले त यो टुरिज्म इयर जुन 20 भनिएको छ, त्यो त यहाँका कतिपय अवसरवादीहरूलाई रिल्याक्स गर्ने माध्यम बन्यो। प्रचार गर्न भनेर गए, रिल्याक्स गरेर आए।
व्यवस्थापन राम्रो हुन नि सकेन, नीति पनि भएन।
छैन। होइन, पहिला नीति हुनु पर्यो नि, फर्मेट हुनु पर्यो नि, यो गर्दा कसरी म्यानेज गर्नेदेखि लिएर सबै कुराहरू गर्नु पर्यो नि, छैन।
यो प्रसङ्गमा म हजुर
अब बेल्ट एन्ड रोडको त हामीले त्यसलाई एड्रेस गर्न सामर्थ्यै छैन, अगाडि बढाइरहेकै छैनौँ, प्रोजेक्टहरू ठप्प छ।
अब त्यहाँ जुन यो रेल सम्बन्धी सम्झौता जुन छ, 72 सालमा केपी शर्मा ओली जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ जानुभएको बेलामा यो प्रवेश पायो र त्यति बेला यस्तो खालको प्रचार भयो कि अब चाहिँ सिगाच्छेबाट काठमाडौँको लागि रेल हिँड्यो, रेल अब काठमाडौँ आइपुग्छ भन्ने खाले प्रचार भयो।
हजुर,
पछि अब अहिले पनि गराउँदाखेरि अब एउटा प्री फिजिबिलिटी भएको छ, अब पूर्व सम्भाव्यता भएको छ, त्यसभन्दा बाँकीको सम्भाव्यतामै झन्डै 1 खर्ब कति, 1 अर्ब कति जति जति लाग्ने भन्ने खालको कुराहरू आइरहेको छ, अर्बौँ रकम लाग्ने भनेको आइरहेको छ। यो हिसाबले अब चाइनाले नेपाललाई त्यसरी प्राथमिकता राख्दा त यो सबै बनाइदिएर अलि अगाडि बढाइदिनु पर्ने होइन?
एउटा कुरा के हो भने नेपाल बनाउने हामीले हो, अर्काले बनाइदिने होइन। हामी यदि अर्काले बनाइदियोस् भन्ने चाह्यौँ भने त हामी कसरी नेता भयौँ, कसरी यहाँको सरकार भयो? अर्काले बनाइदिने, हामी बसेर भाषण गर्ने अनि त्यसैमा राई राई गर्ने होइन।
त्यत्रो रकम त फेरि नेपालले नसक्ला नि त।
सक्दैन भने त अहिले अवसर छ नि त। यत्रो ठुलो देशको राष्ट्रपति आउँदै हुनुहुन्छ, हामीले भन्न सक्छौँ नि, तपाईँ एउटा छिमेकी हुनुहुन्छ, तपाईँ सम्पन्न हुनुहुन्छ, हामी यहाँ यसरी चाहिँ आर्थिक अवस्था डामाडोल भएर गइरहेका छौँ, हामीलाई तपाईँले यो एउटा उपहारकै रूपमा बनाइदिनुहोस्, ल रेलै बनाइदिनुहोस्। त्यो रेल मेरुदण्ड हुन सक्छ। नेपालले जो कमिटमेन्ट गरेको छ, 10 बुँदे सम्झौता गर्नुभएको छ, योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुँदा उहाँले, आज अहिले दोस्रो पटक हुँदा खै भएको छैन। तपाईँ यहाँबाट केरुङ र तातो पानी जाने बाटोको अवस्था हेर्नुहोस् न, कालो पोतेर सरकारले चाहिँ जनताको अगाडि बोलिरहेको जस्तो लाग्छ, मास्क लाएर बोलिरहे जस्तो, अनुहार देखाउन लायक भएन नि।
तातो पानी त अझै अब कहिले खुल्ने कहिले खुल्ने।
हामी करायौँ तातो पानी खोलेन खोलेन खोलेन, चिनले खोल्यो त, त्यत्रो बनाइदियो त, तर खै त त्यहाँसम्म जानको लागि बाटो बनायो नेपालले? न चिनले हामी बनाइदिन्छु भन्दा गयो? गएन। किन गर्दैन? हामी यही दुईटा नाकालाई पनि व्यवस्थित गर्न सक्दैनौँ। हिजो प्रधानमन्त्रीज्यू जाँदा तेल ल्याउने कुरा गर्नुभयो, आज उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुनुहुन्छ, तेलको त नामै लिनु हुँदैन, कुनै मन्त्रीहरूले लिनु हुँदैन। अनि उहाँले भनिदिनुहुन्छ कि त्यताबाट ल्याउनलाई अप्ठ्यारो छ। के कारणले अप्ठ्यारो छ, के व्यवधान छ, त्यो स्पष्ट गर्नु पर्यो नि। उहाँहरूले भनेको कुरालाई त चिनले देखाइदियो त, तेल पठाएरै देखाइदियो त, आउँदो रहेछ त, होइन र? भने यसरी झुटो बोल्ने, व्यक्तिगत स्वार्थका लागि देशलाई घात गर्ने काम बन्द गर्नुपर्छ।
पोलिटिकल लिडरले त्यसो हुँदा नेपालभित्र पनि व्यवस्थापन गर्न नसकेको कारणले यो समस्याहरू भयो।
यहाँ कस्तो भयो भने लिडरै भएन। तपाईँ र मैले कुरा गरिरहँदासम्म मैले चाहिँ लिडर देखेको छैन। उहाँहरू एउटा पार्टीको पदाधिकारी हुनुहुन्छ, कोही अध्यक्ष हुनुहोला, महामन्त्री हुनुहोला, अरू सदस्य हुनुहोला या विभिन्न पदाधिकारी हुनुहुन्छ, विभिन्न सङ्गठनको जिम्मेवार हुनुहुन्छ, तर देशको नेता भएन नि। खै त सिङ्गो देशलाई एड्रेस गरेको होइन? यो देश त सबै नेपालीको हो नि, सबैले अपनत्व महसुस गर्ने हुनु पर्यो नि, छैन? अनि उहाँहरूले के भन्नुहुन्छ, यो फलानु देशले विरोध गर्यो, उसले गर्यो। अनि त्यहाँ क्याबिनेटमा तपाईँ हुनुहुन्छ, तपाईँले निर्णय गर्ने हो नि। अर्काको अनुसारले तपाईँ गर्नुहुन्छ भने तपाईँ देशको लागि कसरी नेता भयो? तपाईँको हैसियत भयो त्यहाँ बस्नको लागि? नेता हुनको लागि त देशको हितमा काम गर्नु पर्यो नि, तब न तपाईँ देशको लागि नेता हुन योग्य हुनुभयो। अर्काको इसारामा गऱ्यो भने त तपाईँ दलाल भयो नि, होइन? भने उहाँलाई अधिकार छ? छैन। हामीले यो कुरामा घचघच्याउनु पर्यो। हामी जनताहरूको पनि दोष छ। हामी एउटा प्रोजेक्ट बनाउनलाई दबाब दिन्छौँ, त्यहाँ अमुक एउटा नेताको कमिसनको स्वार्थ झुन्डिएको छ। हामी एउटा अमुक कुरालाई महत्त्व दिन्छौँ, त्यहाँ एउटा व्यक्तिको स्वार्थ जोडिएको छ। हामीले किन बुझिरहेका छैनौँ कि, हामीले किन यो कुरालाई बुझ्न चाहिरहेका छैनौँ कि कहाँनिर देशको स्वार्थ छ, कुन कारणले देशलाई अगाडि बढाउनबाट गरिएको छ, त्यहाँ हामीले दबाब दिने हो। प्रमुख प्रतिपक्षी देश पार्टी संसदमा हेर्नुहोस्, बोल्दैन, देशका कुरामा बोल्दैन, विकासका कुरामा बोल्दैन, सरकारले त्यो ठुलो प्रोजेक्ट ल्याओस्, यो काम गर्नुपर्छ भनेर बोल्दैन, उद्योग धन्दा त्यहाँ गरौँ बोल्दैन। तर यहाँ केमा सहमति छ? कसरी युवाहरूलाई विदेश पठाउने, श्रम कार्यालय विभिन्न ठाउँमा खोल्ने। आज यत्रो सानो देशमा झन्डै 1000 जति म्यान पावरहरू छन्। हेर्नुहोस्, आवश्यकता छ त्यो? छैन नि। हाम्रो नीति त ती युवाहरूलाई यहीँ दिने, यहीँ अवसर दिने हुनु पर्यो नि। 1 2 3 गरेर पनि हामी भन्न सक्छौँ, यो काम गर्यो भने यति लाख युवाले रोजगारी पाउँछन्, यति आय स्रोत हामीले बढाउन सक्छौँ, अर्थतन्त्रलाई यो गरेर टेवा पुग्छ। हाम्रो सरकारमा रहेका नेताहरूले के गर्नुहुन्छ कि अब अर्थतन्त्र धराशायी हुँदैछ, अब धेरै थेग्न सक्ने स्थिति छैन, अब फलानुले अनुदान दियो, भोलि अनुदान दिएन भने के हुन्छ? भोलि नाकाबन्दी लाग्यो भने के हुन्छ? हिजो एउटा देशले नाकाबन्दी लगायो, भोलि दुइटै देशले नाकाबन्दी लगायो भने के हुन्छ? के हाम्रो नेताहरू उडेर अर्को देश जान सक्नुहुन्छ? पातालबाट जान सक्नुहुन्छ? समुद्र छैन, कहाँबाट हामी जान सक्छौँ? अर्को आकाश प्रयोग गर्न सक्छौँ? दुईवटा देश छन् हो भने हामीले कसरी देशलाई बचाउने एउटा राष्ट्रिय नीति हुनु पर्यो नि। खै त राष्ट्रिय नीति? कुनै नेतासँग त्यो योजना छ दीर्घकालीन? आजभन्दा 20 वर्ष पछाडिसम्म हामी यसरी बाँच्न सक्छौँ, हामीसँग यो स्रोत छ, हामीले त्यसलाई उपयोग गर्न सक्छौँ, हामीसँग यो परियोजना छ, हामीले यसरी उनीहरूलाई सप्लाई गर्न सक्छौँ या आत्मनिर्भर हुन सक्छौँ। केही छ? हामी के भन्छौँ, यो देशले यति बजेट दिँदैछ, हामीले यो गऱ्यौँ भने दिँदैछ। त्यो त दास मनोवृत्ति हो नि। हामी कहिलेसम्म कटोरा थापेर बाँच्ने? तपाईँहरूको यो समय त कटोरा थापेर जाला, त्यसपछिको युवा, त्यसपछिको जनता अनि त्यसपछिको देशलाई धराशय पारिदिने, त्यही हो राजनीति, त्यही हो देशप्रतिको उत्तरदायी। त्यो त गद्दारी भयो नि। आज म हुँदासम्म कटोरा थापेर बचाउँछु, म छोडिदिएपछि जहाँसुकै जाओस्, त्यो हो देशभक्ति, त्यही हो राष्ट्रियप्रतिको जिम्मेवारी
राजनीति नसुध्रिँदा सबैतिर बिग्रिँदै गयो।
हो। नेता भएन,
ठिक छ।
राष्ट्रियताले ओतप्रोत भएको देशभक्त नेता भएन, देशलाई एड्रेस गर्ने नेता भएन। एउटा ग्रुपको, एउटा वर्गको, एउटा जातिको, एउटा पार्टीको नेता भयो। देशको नेता अहिलेको आवश्यकता हो, यो हुनुपर्छ।
यो अब म अर्को प्रसङ्गमा जान चाहन्छु। जस्तो नेपालमा हालै एउटा यो एटिएम ह्याकिङ भयो,
हजुर,
चिनियाहरू प्रविधिमा पनि अगाडि निक्लिए, तर अब यसले चाहिँ के देखायो भने अपराधीकरण अथवा आपराधिक घटनाहरू चाहिँ बढ्दै गएको हो कि त्यो प्रविधिमा अगाडि भएको कारणले चिनियाहरूले त्यो रूपमा पनि प्रयोग गर्न खोजेको त होइन।
चिनियाहरूले प्रयोग गर्न खोजेको भनेर सबै चिनियालाई भन्नु चाहिँ यो न्यायोचित होइन, किनभने हरेक देशमा अपराधी हुन्छन्, नेपालमा पनि छन्, नेपालीहरू बाहिर गएर पनि अपराध गरिरहेकै छन्, अरूहरूले पनि गरिरहेका छन्। विश्वको कुनै देश यस्तो अछुतो छैन जहाँ अपराधी नभएको होस्। हो, अपराधको स्तर सानो ठुलो हुन सक्छ, तर एउटा कुरा के भयो भने आज चिनियाहरूले ह्याकिङ गरे भन्ने जुन मिडियामा आइरहेको छ त्यो एकदमै दुःखद कुरा हो। तर यसले एउटा हामीले शिक्षा पनि पायौँ नि त कि हामी प्रविधिमा कमजोर रहेछौँ, हामीले सुरक्षा व्यवस्था राम्रो गर्न सकेका रहेनछौँ।
हामीलाई एउटा पाठ,
आज ब्याङ्कको कुरा आएको छ, तपाईँ भन्नुहोस् अर्को भोलि नेताको सुरक्षाको लागि खतरा हुन सक्छ,
अर्को एउटा प्रसङ्ग जस्तो,
भोलि अर्को ठाउँमा सुरक्षाको हुन सक्छ।
हजुर
तर चीन एउटा यस्तो जिम्मेवार देश देखियो जसको नागरिक प्रहरीले समात्यो, एउटा अभियोगमा, अभियोग प्रमाणित हुने क्रममा छ, उनीहरूले नै गरेको हो या अरूले गरेको अझै पुष्टि भइसकेका छैन, अभियोग प्रमाणित हुने क्रममा छ, उनीहरू अहिले प्रहरीको अनुसन्धानको क्रममा छन्। तर पनि त हामीले मिडियाबाटै सुन्यौँ कि चिनिया दूतावासको पदाधिकारी गएर कडा कारबाही होस् यदि अपराध गरेको भने, उहाँहरूले त छोडिदिनुहोस् भन्नु भएन। यो पहिलो घटना होला सायद कि कुनै देशको मान्छेले यहाँ अपराध गरेको अभियोगमा समातिँदा त्यो देशले यसलाई कडा कारबाही गर्नुहोस् भनेको। यो एउटा अर्को राम्रो पक्ष पनि हो, होइन?
होइन, यसमा यो अपराधीकरणका घटनामा
अपराधी जोसुकै होस् त्यसलाई कारबाही हुनुपर्छ, चाहे चिनिया होस्, इन्डियन होस्, अमेरिकन होस् या अरू होस्, त्यसलाई चाहिँ यो देशको भनेर छोड्ने होइन।
मैले जोड्न खोजेको अर्को प्रसङ्ग के हो भने यो घटनाहरू बेला बेलामा सार्वजनिक भइरहेको छन्।
हजुर
नेपालबाट चीनमा विवाह गर्ने भनेर युवतीहरू लैजाने, विवाह पनि गरेरै लिएर जाने अथवा कतिपयले त्यसरी लाने अनि त्यहाँ लगेर यौनदासी बनाउने भनेर कतिपय मिडियाहरूमा आइरहेको छ।
हजुर हजुर।
अपराधीकरणको प्रसङ्ग चाहिँ मैले यसरी जोड्न खोजेको हो,
म भन्दैछु नेपाल यस्तो मानव तस्करीको हब बन्दैछ, यो चीन मात्र होइन। हामीले के देखाएको छ भने मिडियामा बारम्बार आइरहेका हुन्छन्। अस्ति मैले एउटा मिडियामा हेरेँ, दाजु बहिनीले नक्कली विवाह गरेर अस्ट्रेलिया जान लागेको होइन, अमेरिकामा जान लागेको, विभिन्न ठाउँमा जान लागेको।
त्यो भारतमा। हजुर,
यहाँ पनि मन्दिरमा गन्धर्व विवाह गरेर फोटो खिचेर प्रमाण जुटाएर अमेरिका लगायत पश्चिमा देशमा जान लागेको। कतिपय नेपालीहरू चीनको बाटो हुँदै अर्को देश जान लागेको, यस्ता कुराहरू सुनिएको छ। हो, योलाई नियन्त्रण गर्ने नेपालले हो। नेपालले कडा कानुन बनाउनु पर्यो, त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। एउटा कारण के हो? गरिबी हो, बेरोजगारी हो। अर्को कारण आकर्षण हो। अमेरिका भनेको स्वर्ग नै होला, त्यहाँ गएर त बसी बसी खान पाएला, या अस्ट्रेलिया भनेको, क्यानाडा भनेको स्वर्ग नै हो। हामीले, सरकारले, सम्बन्धित निकायले जनतालाई यो बुझाउन सकिरहेको छैन कि ती देशमा पनि हामीले काम नगरिकन खान पाइँदैन। त्यहाँ हामीले काम पाउने भनेको दक्ष भएनौँ भने यो किसिमको काम हुन्छ, यति दर्दनाक किसिमको अवस्था बेहोर्नुपर्छ। दक्ष भएको अवस्थामा मात्रै हो। दक्षलाई त जहाँ पनि छ नि, अदक्षलाई त उसले त कहीँ पनि राम्रो किसिमको त अवसर पाउँदैन। अमेरिकाले नेपालका अध्यक्षहरूलाई लगेर बसाइ बसाइ खुवाउने त होइन, कोरियाले खुवाउने होइन, जापानले खुवाउने होइन, अस्ट्रेलियाले, क्यानाडाले खुवाउने होइन। त्यस्तै चीनमा पनि अब अहिले पछिल्लो समयमा त्यस्तो घटनाहरू सुनिएका छन्, तर ती सबै फेरि सत्य छैनन्। कतिपय कुरा के छ भने चीनमा विवाह गर्दाखेरि केटीहरूलाई ब्याङ्कमा पैसा राखिदिनुपर्छ, नेपालमा जस्तो छैन सजिलो। हामीहरू इन्डियाको कल्चरबाट इन्फ्लुएन्स छौँ, हामीलाई चाहिँ केटीले दाइजो दिने चलन छ, कानुनले निषेध गरेको छ, कानुन एकातिर छ तर व्यवहार त त्यो छ नि। चीनमा के छ, केटीको आमा बाउलाई खुसी पार्नुपर्छ, केटीलाई पहिल्यै पैसा दिनु पर्यो, डिपोजिट ब्याङ्कमा राख्नु पर्यो, घर किन्नु पर्यो, गाडी किन्नु पर्यो, अनि मात्रै उसले विवाह गर्न सक्छ। हाम्रो यहाँको र त्यहाँको फरक छ। चीनमा समस्या के छ, जो धेरै धनी छैन उसले विवाह गर्न नसक्ने अवस्था पनि छ। अब अहिले नेपाल र चीन बीचको सम्बन्ध खुला हुँदै गयो, जनस्तरको सम्बन्ध बढ्दै गयो। अहिले उहाँबाट यता आउने माया प्रीति बस्न थाल्यो, यहाँबाट पढ्न जानेहरू हजारौँ चीनमा छन्, चिनिया केटाकेटीलाई मन पराउने भए। अब यसरी पनि विवाह छ। अब हामीले चिनिया यहाँ आएर केटीलाई चाहिँ ब्याङ्कमा पैसा राखिदियो, विवाह गराउनेलाई चाहिँ बक्सिस दियो भनेकै आधारमा त्यो चेलीबेटी बेचबिखन होइन। यसको अर्थ मैले फेरि पूर्ण रूपले इन्कार गरेको होइन कि त्यस्तो अपराध हुँदैन भनेको होइन, तर यो कुरालाई पनि हामीले हेर्नुपर्छ। र अर्को एउटा पाटो के हेर्नुहोस् भने 1000 भन्दा बढी नेपाली र चिनियाको बिचमा विवाह भएको छ, तर डिभोर्स भएको घटना हामीले सुनेका छैनौँ। चिनिया केटीहरू नेपालमा आएका छन्, दशकौँदेखि यहाँ विवाह सम्बन्धमा बाँधिएर बसेका छन्, तर डिभोर्स भएको सुनिएको छैन। नेपाली केटाले चिनिया केटी बिहा गरेका छन्।
होइन, कतिपय घटनाहरू चाहिँ यौनदास बनाउनकै लागि विवाह गरिएको भन्ने आएको छ नि त, समाचारहरू पनि छन्।
होइन, मैले भने यी सबै कुरा त्यो मात्रै होइन। यदि हामीले 100% त्यो चेलीबेटी बेचबिखन हो भन्यौँ भने त्यो अन्याय पनि हुन्छ। मैले भन्न खोजेको जसरी अमेरिकनसँग बिहा भयो, सबै त त्यहाँ नराम्रो होइन नि, क्यानेडियनसँग होला, अस्ट्रेलियन होला, जपनिज होला, किनभने हाम्रो त विभिन्न देशसँग विवाह भएकै छ नि त।
म
हाम्रा ठुलै नेताहरूले पनि त विदेशीसँग बिहा गरेर पछि फेरि नेपालमा आएर राजनीति गरिरहनु भएकै छ।
अर्को प्रसङ्गमा जान्छु। जस्तो भारतसँग नेपालको सम्बन्धमा हेर्ने हो भने बारम्बार सीमा विवाद आइरहेको छ।
हजुर
चीनसँग त्यस्तो धेरै आएको थिएन, तर पछिल्ला दिनमा केही समाचारहरू आए, जस्तो हुम्ला लगायतका केही ठाउँहरूमा चीनले सीमा सारो भन्ने खालको कुराहरू समाचारको रूपमा आए।
हजुर।
के चीनले त्यसो गर्यो होला अथवा के हो, यहाँले कसरी हेर्नुहुन्छ यसलाई?
यसबारेमा तपाईँले भने जस्तो मैले मिडियामा पढेको फेरि केही दिनपछि अर्को समाचार के आयो भने त्यो जो मान्छे त्यसको जिम्मेवार पदाधिकारी हुनुहुन्थ्यो उहाँले नै बताउनु भएको छ कि त्यो सिमाना दुवै पक्षको सहमतिमा निर्धारण गरियो, तर नेपाली पक्षले जनायो के भने अनुकूल वातावरण नभएको कारणले त्यो माथि गाड्नुपर्ने किला उहाँले तल फेदमै गरेर आउनुभएछ।
ए हजुर,
त्यो चीनले सारेको होइन, उहाँहरू नै वातावरण अनुकूल नभएको हुँदा पछि आएर पछि गरौँला, अहिले यहीँ राखौँ भनेर आएको रे।
भनेको नेपालको कर्मचारीहरूलाई आफ्नो देशको सिमाना पनि यहाँदेखि यहाँसम्म छोडिदिउँ भने जस्तो भयो कर्मचारीहरूलाई।
यो चीनले सारिदिएको होइन, होइन, उहाँले भनेको न्युजमा आएको कुरा बोल्दैछु मैले, किन म त्यो ठाउँमा पुगेको छैन है।
हजुर हजुर हजुर,
त्यो चिनियाले त्यसमा खण्डनै गर्नु परेन, जो पदाधिकारी हुनुहुन्थ्यो जिम्मेवार नापीबाट जानुभएको, उहाँले नै भन्नुभएको छ कि त्यो चाहिँ माथि गरेको हो। जस्तो त्यहाँ त पहाड छ नि त, पहाड चढ्न उहाँहरूलाई अप्ठ्यारो लाग्यो होला, तलै बनाएर आइदिनु भएछ।
ओहो,
त्यो त उहाँहरूको गल्ती हो नि,
त्यो डेफिनेटली हजुर।
होइन? किनभने चीनले कहिल्यै पनि नेपालको सिमाना मिचिएको मैले सुनेको छैन। हाम्रो नेपालको उत्तरतिर कति विकट छ, त्यहाँ जहाँ हाम्रो पदाधिकारीहरू पुग्न नसकेको, सरकारको दृष्टि पुग्न नसकेको ठाउँमा पनि वर्षौँदेखिबाट त्यो बेवारिसै भएका एरियामा पनि सिमाना सारेको छैन। यदि चीन त्यस्तो हुन्थ्यो भने त धेरै यता सारिँदै आउँथ्यो होला नि, त्यस्तो घटना भएको छैन।
अर्को एउटा प्रसङ्ग, जस्तो हङकङमा केही समयदेखि निरन्तर एउटा प्रदर्शन चलिरहेको छ। चीनले यो प्रदर्शनलाई त्यति धेरै रुचाएको छैन, किनभने यो प्रदर्शन बिस्तारै पश्चिमाहरूको लबिङमा गरिएको भन्ने चीनको बुझाइरहेको छ भन्ने आएको छ र यो प्रदर्शन त्यही रूपमा नै ढल्किँदै गएको पछिल्ला समाचारहरूले पनि देखाउँदै गएका छन्।
हजुर हजुर,
त्यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यहाँले नै कतिपय कुरा त स्पष्ट गरिसक्नुभयो। हामीले एउटा कुरा के बुझौँ भने यो डेमोक्रेटिक कल्चर त्यहाँ नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। सबैले के भनिरहेका छन् भने चीन एउटा कम्युनिस्ट देश हो, त्यहाँ प्रजातन्त्र छैन, मानव अधिकारको हनन भइरहेको छ। तपाईँ हामी हेरौँ त्यहाँ मानव अधिकारको हनन छ कि अर्काको देशको स्वाधीनतामाथि प्रहार भइरहेको छ, अखण्डताको विपक्षमा प्रहार भइरहेको छ। एउटा त्यो हङकङ भनेको चीनको भूमि हो, अर्काको देश त होइन नि, चीन हो नि हङकङ पनि, टिबेट चीनको हो नि। त्यहाँ कस्तो किसिमले निर्णय गर्ने भन्ने कुरा त त्यो देशको गर्ने कुरा हो नि। अब एउटा नियम बनाउने क्रममा त्यसैलाई न्यु बनाएर अफिसै तोडफोड गर्ने, झन्डा जलाउने, प्रहरीमाथि बम हान्ने, ढुङ्गामुढा गर्ने हामीले देख्यौँ नि। तर त्यहाँ प्रहरी, त्यो कम्युनिस्ट देशको प्रहरी कति संयमित छ, आज कति महिनादेखि पिटाइ खाइरहेको छ हो, कैयौँ सयौँ प्रहरीहरू घाइते भएका छन्, तर उनीहरूले ती विद्रोहीहरूमाथि गोला बारुद गरेको छैन, गोली हानेको छैन। यही फरक छ अमेरिका र चीनको। अमेरिकामा यदि यस्तो भयो भने प्रहरीले कुनै अधिकारीको स्वीकृति लिनु पर्दैन, उसले अन the spot suit गर्न सक्छ, गोली चलाइदिन सक्छ, उसले अधिकारीको पर्मिसन लिनु पर्दैन। तर हेर्नुहोस्, चीनले आज कति महिनादेखि तपाईँ हामीले देखिरहेका छौँ, त्यहाँ पत्रकारहरूमाथि आक्रमण भइरहेको छ, के प्रहरीले आक्रमण गरेको छ? हामीले नेपालमा हेर्छौँ, प्रहरीले पत्रकारलाई खोजी खोजी पिटेको छ, क्यामेरा थुतिरहेको हुन्छ, होइन, विरोध गर्दा दमन गरिरहेको हुन्छ। तर त्यो कम्युनिस्ट देश त्यहाँ चाहिँ उनीहरूले त्यहाँ मानव अधिकारको हनन गरेका छैनन्। उनीहरूले भनिरहेका छन् कि देशको विरुद्धको काम नगर। हामीले नेपालको प्रहरीले पनि सिक्नुपर्छ त्यहाँबाट कि जनताप्रति प्रहरीको उत्तरदायित्व के हो, जिम्मेवारी के हो, भूमिका कस्तो हुनुपर्छ। राज्य प्रहरी, राज्य र जनताको बिचको त्यो पुल पनि हो, ऐना हो प्रहरी, जो राज्य प्रहरीको अनुहारबाट देखिन्छ। प्रहरी भनेको सहयोगी हुनुपर्छ।
त्यो राज्यका सम्पूर्ण निकाय त्यसरी नै रहनु पर्यो, जिम्मेवारी एउटा प्रहरीको भयो।
प्रहरीले जनतालाई, हाम्रो यहाँ तालिममै सिकाइन्छ कि जनताको प्रत्येकलाई शङ्काको हिसाबले हेर्ने। अब प्रहरीमा कति अपराधीलाई कारबाही गरियो त्यो रेकर्डको आधारले हेर्ने भयो भने अनि उसले के गर्छ, मौका खोजी खोजी ल्याएर थुन्छ। तर त्यहाँ एउटा यो छैन कि प्रहरीले जनतालाई सुधार्नलाई मौका दियोस्। कतिवटा जनताले गल्ती गर्दा प्रहरीले कति अवसर दिएर सुध्रिनलाई मौका दिएपछि पनि त्यसले गल्ती गरेर हामीले कारबाही गऱ्यौँ भनेर प्रहरीसँग रेकर्ड छ। प्रहरी त त्यस्तो हुनु पर्यो, जनतालाई उसले, किनभने सबै जनताले नियम कानुन बुझेका हुँदैनन्, सबै पढेका हुँदैनन्, अन्जानमा गरिएका हुन्छन्, उनीहरूले माफी मागेर सुध्रिने मौका पनि दिनुपर्छ। त्यो किसिमको छैन। हाम्रो कानुन कस्तो छ, त्यो जनता मैत्री छैन। तपाईँ र मैले बोल्यौँ भने पनि जुनसुकै बेला राज्यलाई मन परेन भने उसले कुनै एउटा दफा लगाएर कारबाही गर्न सक्छ। त्यहाँ मैत्रीपूर्ण किसिमको कानुनहरूको अभाव छ।
मैले त्यता जान चाहेको होइन, म यतापट्टि आउँछु।
जनता भन्नुहोस्, यो फरक छ मैले भनेको।
हजुर हजुर,
हङकङ एउटा अहिले ऐना बनेको छ कि कसरी अमेरिका, इन्डिया, नेपाल या अरू देश डेमोक्रेसीको नामबाट तहस नहस हुँदैछ। त्यो कुरालाई हेर्ने, बुझ्ने, अध्ययन गर्ने ऐना बनेको छ।
यी विषयहरूमा जस्तो डेमोक्रेसी लगायतका विषयहरूमा हामी पछि फेरि पनि चर्चा गर्छौँ यहाँसँग, किनभने यहाँ कुशल विश्लेषक पनि हुनुहुन्छ। म आजको लागि यो बहसलाई अन्त्य गर्न चाहन्छु, तर जाँदा जाँदै आगामी दिनमा नेपालसँग र नेपालको चीनसँगको सम्बन्ध कुन रूपमा अगाडि बढ्ला,
हजुर, यो नेपालको आवश्यकता हो, यो क्षेत्रको आवश्यकता हो। अहिले इन्डिया, नेपाल, चीन र रुस यदि हामी एक भएर हाम्रा साझा स्वार्थहरूलाई सँगसँगै अगाडि बढाएर हामी हातेमालो गरेर अगाडि बढ्यौँ भने पश्चिमाले गरिरहेको नेतृत्व एसियाको हातमा आउँछ। हामीले यहाँको स्रोत साधन लगायतलाई उपयोग गरेर हामी समृद्ध हुन सक्छौँ।
त्यसको लागि रस्सा पनि मिल्नु पर्यो भन्ने यहाँको कुरा।
हाम्रो देश गरिब होइन। हामी कहाँ नेताको अभाव भयो, सही नेतृत्व गर्न नसक्ने, देशलाई बुझ्न नसकेको र एउटा गुटमा रमाउने प्रवृत्ति भएको कारणले हामी बिग्रेका हौँ। हामी माथि उठ्नुपर्छ हो, नेपाल इन्डियाको बिचमा समस्या होला, नेपाल चीनको बिचमा समस्या होला, नेपाल अरू देशसँगको समस्या होला। ती समस्यालाई थाती राखेर हामीले चाहिँ राम्रा कुराहरू, सम्भावनाहरूको पहिचान गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसपछि समस्याहरू बिस्तारै समाधान गर्दै जान सक्छौँ। समस्यातिर मात्र ध्यान केन्द्रित गरेर समाधानतिर हामी बढेनौँ, एक आपसको विश्वासलाई बढाउन सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ, अन्तहीन द्वन्द्वमा जान्छौँ, हामी विखण्डित हुन्छौँ। मलाई लाग्छ यदि त्यस्तो नहोस्, कुनै दिन हाम्रो आइडेन्टिटी पनि समाप्त हुन सक्छ। त्यही भएर हामीले देशको स्वार्थलाई सर्वोपरि ठान्ने त्यो किसिमले अगाडि बढ्नु पर्यो र क्षेत्रीय स्थिरतालाई मुख्य कडी ठानेर शान्ति, समृद्धि र विकासलाई मुटुमा राखेर अगाडि बढ्नुपर्छ। मेरो यही नै हो।
हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ। नेपाल आजले मलाई बारम्बार मेरा विचारहरू सार्वजनिक गर्ने मौका दिइरहेको छ। नेपाल आज परिवार र तपाईँलाई मेरो विशेष धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।